हामीसँग अहिले नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागोठीका अध्यक्ष हुनुहुन्छ उदय मोहन श्रेष्ठ। तपाईमाथि एउटा गम्भीर आरोप लाग्यो, 43 जनालाई लिएर नियुक्ति गराएको एकैचोटि एकलौटी रूपमा। तपाईँले 43 जनालाई नियुक्ति गराउनु भएको एकलौटी रूपमा?
हाम्रो संस्थामा पहिला 80-90 जना मेम्बरहरू हुनुहुन्थ्यो। अब सबै बुढापाका हुनुभयो, कति त बित्नुभयो। अहिले आएर हाम्रो जम्मा 46 जना मेम्बर बाँकी छ र त्यसमा पनि हाम्रो साधारण सभा हुँदाखेरि 30-35 जना भन्दा बढी आउँदैन। अब हाम्रो संस्था जनकपुरदेखि लिएर विराटनगरदेखि लिएर काठमाडौँ ठाउँ ठाउँमा जग्गा जमिन सम्पत्तिहरू छ, त्यसको संरक्षण गर्न सकिरहेको छैन र सक्रिय भएर सक्रिय हुने साथीहरू पनि धेरै कमी छ। र जनकपुरकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ पनि हाम्रो साथीहरू पहिले हुनुहुन्थ्यो, सबैजना बितिसक्नुभयो। र एकजना महिला हुनुहुन्छ सुधा गिरी भन्ने, उहाँ एकजनाले पचासौँ बिघा जग्गाको संरक्षण गर्न सक्ने अवस्था पनि थिएन र उहाँलाई पनि राखेर र अरू पनि त्यहाँको स्थानीय मान्छेहरूले पनि सबैले मलाई सदस्य चाहिरहेछ, हामी यस संस्थाको संरक्षण गर्छौँ भनेको सधैँ त्यो आवाज दसौँ वर्षदेखि आवाज आइरहेको हुनाले अब हामीले चाहिँ दुई चारजना मान्छे थप्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ प्रस्ताव राखेको। त्यो पनि साथीहरूसँग सल्लाह गरेर, गुठियारहरूसँग लिखितमै लिएर, गुठियारहरूसँग सल्लाह गरेर, गुठियारहरूको चाहिँ 3 जना गुठियारको लिखितमा सहमति लिएर र साथै 15 जना हाम्रो विधानमा के लेखेको छ भने चाहिँ 15 जना अध्यक्षले आफ्नो तजबिजमा 15 जना सदस्य नियुक्ति गर्ने प्रावधान छ हामी कहाँ, त्यो विधान प्रदत्त हो। त्यस कारण चाहिँ त्यही विधान प्रदत्त मैले चाहिँ नियुक्ति गराएको हो 15 जनालाई। र अरू नियुक्तिहरूलाई चाहिँ मेरो साथीहरूले होइन अहिले नगरौँ, यही 15 जना मात्रै गरौँ, अरू फेरि पछि गरौँला भन्ने हिसाब गरेको हुनाले चाहिँ र उहाँहरूकै कुरा मानेर हाम्रो कार्य समितिले 43 जना
भनेपछि तपाईँले 43 जनाको प्रस्ताव मात्रै लिनुभएको हो, नियुक्ति भएन अहिलेसम्म भएको छैन।
प्रस्ताव छैन, नियुक्ति भएकै छैन, छैन, छैन,
गुठी अन्तर्गतका गुठी मातहतका भवनहरू, सटरहरू, बिल्डिङहरू जति पनि छन् त्यो भाडाहरूमा चाहिँ अनियमितता भएको, भाडा दर चाहिँ एकनास नभएको, अहिले जुन बजार मूल्यमा हुनुपर्थ्यो त्यो नभएको भन्ने छ। यसो किन गर्नुभयो?
होइन। यसो छ, हामीले भाडामा जहिले पनि हामीलाई टेन्डर प्रकाशित गरेर जसले बढी दिन्छ त्यसैले भाडा दिने गरेका छौँ हामीले। र के छ भने चाहिँ एउटा कुरा सत्य हो, कोभिडको टाकामा जति पनि हाम्रै अहिलेको केन्द्रीय कार्यालयको बाहिर जुन सटरहरू छ त्यो सटरहरूले मान्छे बस्न नसकेर, पैसा तिर्न नसकेर धेरै मान्छे छोडेर गएको पनि छन् र हाम्रो भाडाहरू नियमित भइरहेछ। तर दुःख लाग्ने कुरा के छ भने जुन मेरो अब भनौँ न मेरो विरोध गर्ने साथीहरू हुनुहुन्छ हाम्रो, उहाँहरूले के छ भने चाहिँ यतिसम्म कि के भने गुठियारहरू 2, 3, 4 जना साइनै गरेर तिमीहरूले संस्थामा भाडा नतिर्नु भनेर साइनै गरेर दिएको कारणले धेरै जसो भाडा दिन नआएको पनि छ। र
यसमा तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्न?
हस्तक्षेप गरेर त अहिले यतिसम्म आएको नि, हस्तक्षेप नगरेको त उहाँहरूले आफैले कति पैसा उठाउनु भएको छ, हस्तक्षेप गरेर त यहाँसम्म आएको नि। अहिले पनि त साधारण सभा गर्छु भनेर मैले चाहिँ सबै डेट सेट जम्मै फिक्स गरेर भोलिपल्ट साधारण सभा गर्ने, अहिले एउटा ग्रुप बनाएर चाहिँ एकजना हाम्रो दिदीको संयोजकत्वमा सबै मिलेर अहिले गएर चाहिँ साधारण सभा रोकी पाऊँ भनेर जिल्ला प्रशासन कार्यालयमा गर्दाखेरि जिल्ला प्रशासन कार्यालयले वास्तवमा रोक्नै नमिल्ने साधारण सभा रोकिदिनु भयो।
तपाईँ भन्न सक्नुहुन्छ अहिले यो समयमा बजार मूल्य जति छ, जति हुनुपर्थ्यो त्यति भाडा उठेको छ?
भाडा उठेको छ, भाडा त्यत्तिकै उठेको छ, कुनै ठाउँमा कम पनि हुनसक्छ, तर पनि अब जस्तै अब न्यु रोडकै कुरा गरौँ, न्यु रोडमा 1 लाख चान्चुन उठिरहेको थियो, अहिले 2 लाख चान्चुन उठाइरहेको छ हामीले न्यु रोडमा। त्यस्तै किसिमले चाहिँ अब जनकपुरमा पनि त्यसै हामीले उठाइसकेका छौँ। हाम्रो पहिला त 3 पटक भाडा बढाइसक्यो हामीले, 2-3 पटक त भाडा बढाइसक्यो पहिलेभन्दा अहिलेको त। र अहिले जे जस्तो अवस्थामा छ, जस्तै अब सत्रकै कुरा गरौँ न तपाईँले, अब हाम्रो अहिले चाहिँ यो काँडाघारीमा जुन सटरलाई एउटाले 12,000, एउटाले 15,000, एउटाले 30,000 दिने पनि कुरा आएन। त्यहाँ जुन छ चलन चल्ती हो त्यही दिने हो हामीले।
अहिले त काँडाघारीको 8,000मा दिनुभएको छ अरे एउटा सटर, के हो?
8,000मा दिएको छ र अहिले त्यो कोभिडमा 8,000 तिर्ने मान्छे पनि थिएन, त्यही पनि छोडेर गएको छ।
अब फेरि बढाउनु पर्छ त्यहाँ। अब
भनेपछि अहिलेसम्म 8,000 छ त्यहाँ।
अहिले चाहिँ अब 8,000 कसैको कति छ त्यसै चाहिँ होला।
भनेपछि तपाईँले अहिले जसरी बजारमा लागेको रेट छ त्यसैमा हामी लिन्छौँ भन्नुभयो, तर 8,000 त मिल्दै मिलेन, धेरै नै न्यून भयो।
होइन, यस्तो छ तपाईँको। अब उहाँहरूको चाहिँ 2 वर्ष 3 वर्षको जुन पहिला दिएको थियो, जुन जस्तै यो त्यो भाडाको बढाउने अब समय आयो, अब हामी बढाउँछौँ। हामीलाई अहिले चाहिँ जस्तै कि न्यु रोडको चाहिँ 5 वर्षको लागि हामीले दिएका थियौँ होइन, 5 वर्षकोमा 1 लाखले दिएको थियो, त्यो बढाएर अहिले हामीले 2,56,000 आउँछ हामीलाई, एकैपल्ट 1 लाख रुपियाँ बढायौँ। त्यस्तै किसिमले अब समयअनुकूल पहिलेको सम्झौता सकिनेपछि सकेपछि बढाउने हो, बिचमा घर घर बढाउनु पनि कुरा आएन। जुन सम्झौतामा जेल लेखाएको छ त्यो अनुसार त बढाउने हो हामीले, र जसले पाए त्यो बढाउनु त पाउँदैन नि हामीले पनि।
अब कहिले संशोधन हुन्छ यो भाडामा?
यो त नियमित प्रक्रिया हो हाम्रो, यो नियमित प्रक्रिया हो। संशोधन भन्दा पनि न कि नियमित प्रक्रिया हो। हामीले चाहिँ अब हाम्रो चाहिँ कार्य समिति बस्छ, हामीले चाहिँ निर्देशन गर्छ, ल यसो भाडा गरेर चाहिँ हामीले बराबरमा बढाउने हो। कसैको मान्छेले मान्छे भनेको भरमा दिने कि जसले बढी भाडा दिन्छ त्यही दिने हो। र जुन ठाउँमा भाडा चाहिँ कुनै ठाउँमा एक नास दिनुपर्ने हुनसक्छ, एउटै सटर लाइनमा सरर 10वटा सटर छ भने एउटाले 5,000, एउटाले 3,000, एउटाले 8,000, एउटाले 10,000 दिनु पनि मिलेन।
यो गुठीको जग्गा देशैभर हेर्ने हो भने, झन्डै पैसामै हेर्ने हो भने पनि लगभग लगभग अर्बौँको सम्पत्ति छ। यो सम्पत्ति बेच्नका लागि यहाँ हानथाप भइरहेको तपाईँलाई थाहा छ। यो जग्गाको विषयमा लिएर प्रशासनले पनि छानबिन समिति बनायो, एउटा प्रतिवेदन बनायो, तपाईँलाई झस्काइदियो, सिधै तपाईँलाई नै कमजोरी बनाइदियो। अब के गर्नुहुन्छ तपाईँ?
अब यस्तो छैन, यो संस्थाको जग्गा जमिन अगाध धेरै जग्गा जमिन भएको हुनाले यसको संरक्षणको लागि चाहिँ हामीले चाहिँ स्थानीय तहको मान्छेहरू, स्थानीय तहको मेम्बरहरू बढाउनुपर्छ भनेर म लागेको। अब यहाँहरूले भन्नुपर्दा के भने म आउनुभन्दा अगाडि त हाम्रो जग्गा जमिन कहाँ कहाँ छ, के के छ, लाल पूर्जाहरू के पनि थिएन, कति मूल्याङ्कनसम्म पनि भएको थिएन। म आएर सबै चाहिँ 1-2 लाख रुपियाँ खर्च गरेर, जस्तै अडिटरहरू हामी नियुक्ति गरेर, सबै नियुक्ति गरेर उनीहरू सबैले के भने चाहिँ ठाउँ ठाउँ पुर्याएर त्यहाँको स्थानीयको मूल्याङ्कन कति छ, जस्तै कि सरकारी मूल्याङ्कन कति छ, मार्केट भ्यालु कति छ भनेर निकालेर अहिले हामीले जिल्ला प्रशासन कार्यालयमा सम्पूर्ण हाम्रो जग्गा सम्पत्तिहरूको सबैको मूल्याङ्कन गरेर दिएको छ।
तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ। जति बेला गुठी स्थापना भयो होइन, त्यति बेलाको सम्पत्ति र अहिले हेर्ने भने कस्तो छ तुलनामा हेर्दा?
एउटा पनि घटाएको छैन, छैन, घर जग्गा घटाएको छैन, अहिले के पनि घटाएको छैन।
जग्गा घटेको छैन।
त्यो जुन जनकपुरको जग्गा बिक्री गरेको छ, त्यो जुन पहिलेको महासचिवले छ, त्यसमा पनि 35 बिघालाई रोकेर हामीले 35 कट्ठामा झारेर अर्बौँको सम्पत्ति बचाएर।
भनेपछि अहिलेसम्म त्यो सबै जग्गामध्ये 35 कट्ठा मात्रै हो बिक्री भएको।
अब हेर्नु यस्तो छ, मैले सुनेअनुसार चाहिँ आजभन्दा 50 वर्ष अगाडि पनि बिक्री भएको थियो अरे। 50 वर्ष अगाडि जुन बेला अरू अध्यक्ष हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला पनि बिक्री भएको थियो। किन विधानमा बिक्री गर्ने प्रावधान छ के हेर्नु, र बिक्री गरे छ भने मैले सुनेको छु, मलाई थाहा छैन त्यो चाहिँ। अब त्यो चाहिँ तर म आएपछि चाहिँ कुनै जग्गा बिक्री गरेको छैन, यो पनि पहिला बिक्री गरेको मैले रोकेको मात्रै हो।
भनेपछि पहिला जग्गा बिक्री भयो, त्यो तपाईँले रोक्नुभयो।
मैले रोकेको, म त पैसा फर्काउनेवाला थिएँ। दुर्भाग्यवश यहाँ हाम्रो जुन मेरो विरोधीहरू छ उनीहरूले सबै मेरो चाहिँ सबै एकाउन्टहरू फ्रिज गरिदियो, ब्याङ्कमा सबै ठाउँमा लिएर यो चाहिँ हामीले विरोध छ, हामीले यो संस्थाको सम्पत्ति जम्मा, संस्थाको जम्मा एकाउन्ट फ्रिज गरिदिनु, रोकिदिनु भनेको हुनाले, नत्र त म त ब्याज दिएर भए पनि उनीहरूलाई जग्गा दिने पक्षमै थिएन म। यहाँ मान्छे जसले जग्गा खरिद गरिरहेको छ तपाईँको 8-8 वर्षसम्म जग्गा खरिद गर्नेले पैसा रोकेपछि उनीहरूको ब्याज तिर्न नसकेर कसै कसैको घर खेत गएको छ।
भर्खरै अस्ति मिडियामा आएको थियो, जग्गा बिक्रीकै लागि भनेर धनुषाका रामनरेश मण्डलसित 25 लाख बढी रकम गुठीकै खातामा आएको छ। तपाईँलाई के जानकारी छ?
हेर्नुहोस्, यो पनि के भने यो जग्गा बिक्री गर्दाखेरिको जुन यो पहिले पुरानै कुरा हो कि चाहिँ पुरानै कुरा हो। यो जुन 35 कट्ठा जुन बिक्री गरेको छ त्यो 35 कट्ठामा मिसिएर आएको भनेर मलाई भनेको छ होइन। त्यो 35 कट्ठा मध्येमा वान मिसेर आएको छ। त्यसको लागि चाहिँ के भने हामीले विशेष गरेर चाहिँ हाम्रो प्रमुख कार्यकारी अधिकृतलाई चाहिँ के के भनेर लान्छना पनि लगाएको छ होइन। तर म चाहिँ के भन्छु भने चाहिँ जुन पैसा हाम्रो संस्थामा आएपछि त्यसको जिम्मेदारी हामीले लिनुपर्छ। त्यो व्यक्तिको के हो,
हो, जिम्मेवारी लिइसकेपछि अब तपाईँसित दुईवटा अप्सन हुनसक्छ, कि त त्यो पैसा रिटर्न गर्ने होइन, कि त जे शर्तका लागि लिएको त्यो शर्त पुरा गर्ने। अब के चाहिँ गर्नुहुन्छ?
अब पहिले यसो गर्नुपर्ने, जुन व्यक्तिसँग उहाँले मिसिएर आएर जग्गा किन्छु भनेर जुन आएको छ, राम के भन्ने छ एकजना छ, राम नरेश मन्दिर होइन, अर्को जग्गा किन्ने व्यक्ति छ जुन हामीले जुन 35 करोड बेचेको छ, अब उहाँसँग मिसे, मैले अहिले नाउँ आएन, उहाँसँग मिसिएर आएको हो भने पहिला उहाँलाई हामीले सोध्नु पर्यो, उहाँको यो जग्गा तपाईँले लिएको हो, तपाईँले उहाँको पैसामा मिसाएर आएको हो कि भने त्यो निर्कुल गर्नु पर्यो पहिला।
रामनरेश मण्डल
त्यो हामी छानबिन गर्छौँ, कार्य समितिले छानबिन गर्छौँ भन्ने हामीले निर्णय गरिसकेका छौँ।
भनेपछि रामनरेश मण्डलले न्याय पाउँछन्।
पाउनुपर्छ, किनभने संस्थाको खातामा जग्गा, संस्थाको खातामा पैसा जम्मा गरेपछि त्यसको जिम्मेदारी लिनुपर्छ संस्थाले, र अथवा चाहिँ के हो त्यसलाई निष्पक्ष रूपमा हामीले चाहिँ यसको चाहिँ निचोड निकाल्नुपर्छ।
भर्खरै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा छानबिन समिति गठन गर्यो, प्रतिवेदन पनि निकालिसक्यो, तपाईँमा पेस गरिसक्यो। त्यसमा मुख्य बुँदाहरू एकीकृत अडिटिङ नगरिकन कारबार भयो होइन, अध्यक्षको कार्यकाल अहिले 4 वर्षको छ, 2 वर्ष गर्नु भनेर त्यहाँ टिपोट गर्यो होइन। अनि यी बुँदामा अब चाहिँ के गर्नुहुन्छ तपाईँ भन्ने कुरा अब चाहिँ एउटा प्रश्न आयो नि, अब के गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब मलाई यसै भन्नु पर्दाखेरि हामीले जिल्ला प्रशासन कार्यालयले जे जस्तो किसिमले उहाँहरूले चाहिँ हामीसँग मागेको डकुमेन्ट जम्मै उहाँहरूले दिएको थिएँ। अब उहाँहरूले मैले पढेन भन्दाखेरि उहाँहरूले नराम्रो लाग्ला होला। हाम्रो विधानदेखि लिएर हामीले दिएको डकुमेन्टहरू सबै उहाँले पढ्नुभएको भए त्यस्तो किसिमले अलिकति एकपक्षीय रूपमा मलाई आभास भएको छ। र के छ भने जुन अहिले एकीकृत किसिमले चाहिँ अडिटिङ भएन भन्ने कुरामा छ, त्यो सम्बन्धमा उर्मिला हाम्रो गुठियार उर्मिला गर्ग भने आज 10, 12, 15 वर्षदेखि मलाई विरोध गर्दै आउनुभएको व्यक्ति हो, जसले ब्याङ्कको खाता पनि रोकिदियो, जसले चाहिँ भाडावालाहरूले भाडा नतिर्नु भन्ने कागज लेखेको प्रमाण पनि अझसम्म पनि हामीसँग छ। त्यस कारण चाहिँ ती व्यक्तिहरूले फेरि के भने एकीकृत गरेर गर्नुपर्छ भन्ने किसिमले उहाँहरूले भनेको हुनाले एकीकृत गर्न पनि म तयार छु, त्यसमा आपत्ति छैन।
तर उहाँले भन्नुभएको त होइन होला नि त, प्रशासनको छानबिन समितिले बनाएको रिपोर्ट हो यो त।
एक मिनट, म होइन, त्यो उहाँहरूले लेखेको कुरालाई प्रशासनले लेखेको छ है,
भनेपछि एकतर्फी भयो भन्ने तपाईँको भनाइ बुझाइ।
होइन। ए सुन्नुहोस् न, एकीकृत किसिमले गर्नलाई हामीले चाहिँ उहाँले चाहिँ आफैले हामीसँग हाम्रो संस्थामा पेस गरिरहेको छ। 3 करोड 42 लाख रुपियाँ उहाँको चाहिँ हिसाब किताब बुझाउनु भएको छ। हिसाब किताबमा 3 पेजको 3 करोडको 3 पेजकोमा लेखेर साइन पनि नभएको कुरा उहाँले बुझाइदिनु भएको छ। अनि बिल भरपाई के पनि पेस गरेको छैन। अनि हाम्रो पनि यदि ठिक छ तपाईँको यो खर्च गर्नुभएको उठाउनु भएको म माने ल, तर यसको बिल भरपाई नआएको त अडिटले अडिट कसरी गर्छ भन्दाखेरि हामीले बुझाउनु परेन। हाम्रो के छ भने हाम्रो संस्थाको चाहिँ एकाउन्ट सेक्सन छ, एकाउन्टमा बुझाउने हो, अनि एकाउन्टले चाहिँ अडिटरले दिने हो, प्रक्रिया त त्यही हो।
हामीले यसरी बुझ्दा गुठीमै भएका मुख्य गुठियारहरूमै असमझदारी, मिलेमतो नभएको भन्ने चाहिँ बुझ्न सक्छौँ। यो चाहिँ के हो, कतिको सत्य?
अब हेर्नु, मिलोमतो भएको भए त यस्तो किसिमले चाहिँ के भने आज 10 वर्ष मैले ढुक्क खाँदै खाँदैन थियो। अहिले 10 वर्ष भइसक्यो मलाई चाहिँ काम गर्नै दिएको छैन। मेरो कत्रो सपना थियो यो संस्था बनाउनलाई, तुलसी मेरोको सपनासँग साकार गर्न कति मैले चाहिँ मिहिनेत गर्नुपर्छ, यत्रो जग्गा जमिन छ, यत्रो सम्पत्ति छ, एक एक सबैले बनाउनुपर्छ।
मुख्य गुठियारले साथ नदिइसकेपछि तपाईँ आफै पनि खासै संस्थामा समय दिन सक्नुहुन्न जस्तो लाग्छ मलाई। अनि तपाईँ त्यसमा नेतृत्व गर्दै गर्दा म कतै फिट भएन कि भन्ने चाहिँ लाग्दैन?
हेर्नुहोस्, एकदम लाग्दैन। किनभने सुन्नुहोस् न, मैले चाहिँ म ब्याङ्कको चेयरम्यान भइसक्यो, 1700 स्टाफ भएको ब्याङ्कको चेयरम्यान भइसकेको मान्छे, मलाई संस्था कसरी चलाउने मलाई भन्दा अरूलाई कमै थाहा छ जस्तो मलाई लाग्छ। तर यहाँ के रहेछ भने आफ्नो घरभित्रै मान्छे दुश्मन पालेपछि चाहिँ, विरोधी पालेपछि चाहिँ काम गर्न गाह्रो हुने कुराको प्रमाणित यही संस्था हो। यसरी नै संस्थाहरू बिग्रिन्छ र मैले नै यो संस्था अहिलेसम्म जोगाइरहेको, आजको दिनसम्म जोगाइरहेको छु।
तपाईँ त जापानमा व्यवसाय गर्ने मान्छे, सार्वजनिक गुठीको नेतृत्व गर्दै हुनुहुन्छ, कतिको असहज त होला नि यहाँ गुठीलाई चलाउने कि अब तपाईँको व्यवसायलाई टाइम दिने भन्ने कुरा त अन्यल त भयो नि।
छैन, तर एकदमै अन्यल छैन। म के विश्वास गर्छु भने म रोटरी क्लबको प्रेसिडेन्ट पनि भइसकेको मान्छे हो। हामी रोटरी क्लब कसो भने जो मान्छे व्यस्त छ त्यसले बढी काम गर्छ, त्यो प्रकारको हाम्रो साइकोलोजी छ। जो मान्छे व्यस्त छ योग्य व्यक्तिले नै धेरै कुरा गर्न सक्छ।
योग्य व्यक्तिले नै धेरै। त्यस्तै मेरो व्यवसायको पाटो एकतर्फ हो, यो संस्थाको पाटो अर्कोतर्फ हो। म त रोटरी क्लबमा पनि थिएँ, अरू संस्था मैले त 150वटा स्कुल बनाइसकेको छु मेरो जीवनकालमा। 150वटा स्कुल त 25वटा जिल्लामा स्कुल बनाएको छु। यो सामाजिक कार्य त मेरो नसा नसामा भइरहेछ। र यो संस्थामा जुन संस्था छ, तुलसी मेहरजीले जुन उद्देश्यले यो स्थापना गर्नुभएको छ, यो संस्थामा अध्यक्ष मलाई अब साँच्चै भनौँ न, मैले जबरजस्ती गएर खेदो खेदो गरेर म गएर अध्यक्ष बनेको होइन, उहाँहरूले
तपाईँ अध्यक्षमा निर्वाचित हुँदै गर्दा जसरी सोच्नु भएको थियो, म अध्यक्ष भइसकेपछि यो चाहिँ काम गर्छु, यसरी काम गर्छु भन्ने जसरी सोच्नु भएको थियो, तर अहिले निर्वाचित भइसकेपछि केही कार्यकाल सम्हालिसकेपछि काम हेर्दा अनुभव केही अनुभूति हुँदा ए ठिक गरेनछु भन्ने चाहिँ लाग्दैन?
लाग्दैन। किन लाग्दैन भने तपाईँले म भन्छु, जुन दिन म अध्यक्ष भएँ त्यो दिनको 3 महिनापछि नै मेरा हाम्रो गुठियारको एकजुट एक गुटले गएर चाहिँ समाज कल्याण परिषदमा चाहिँ यो के भन्छ साधारण सभा चाहिँ उदय मोहन श्रेष्ठ नियुक्ति भएको जबरजस्ती गर्यो भनेर उहाँहरूले उधिहाल्नुभयो। त्यो बेला उहाँहरू पावरदार मान्छेहरू, अब एकजना त हाम्रो कृष्णदास श्रेष्ठजीको श्रीमती महालक्ष्मी श्रेष्ठजी हुनुहुन्छ, पावरदार मान्छे, सभासद भइसकेको मान्छे हो, सारा नेताहरू चिन्नुहुन्छ, सारा नेताहरूको उहाँहरू पुग्नुहुन्छ। यसो हिसाबले चाहिँ उहाँहरूले चाहिँ मलाई कामै गर्न दिनु भएन उहाँहरूले। जबकि त्यो संस्थामा त्यो साधारण सभा हुँदाखेरि उहाँ महासचिव थियो, उहाँले नै के छ भने चाहिँ निर्वाचन अधिकृति ल्याउनु भएको छ।
अब अध्यक्ष भइसकेपछि कामै गर्न दिएन भन्ने कुरा त त्यो त आउनु त ठिक छैन होला नि।
त्यो सुन्नुहोस् न, अब हेर्नुहोस् न, अब म काम गर्ने कि अब हेर्नुहोस्,
अध्यक्ष भइसकेपछि नेतृत्व कसरी गर्ने होइन, सहकार्य कसरी गर्ने भन्ने कुरा, अब कसरी अगाडि बढाउने भन्ने कुरा त तपाईँको जिम्मा होला।
त्यो त मेरो जिम्मा म लिन्छु, तर कसो भन्छ तपाईँले, जस्तै नेपालीकै कुरा गर्नु न तपाईँले, होल नेपालको अहिले नेपालको वरिपरिको सबै देश कहाँ कहाँ पुगिसक्यो, नेपाल किन विकास भएन त? तपाईँले म प्रश्न गर्न चाहन्छु, भारत कहाँ पुगिसक्यो, चाइना कहाँ पुगिसक्यो, यो 30 वर्षको 40 वर्षको दौरानमा भारत कहाँ पुगिसक्यो, अब तपाईँ थाइल्यान्ड कहाँ पुगिसक्यो, श्रीलङ्का कहाँ पुगिसक्यो, अब अरू मित्र जुन भियतनाम कहाँ, हामीभन्दा तल भएको भियतनाम कहाँ पुगिसक्यो, किन भएन भन्दाखेरि चाहिँ
तपाईँ त आफै पनि अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवाको व्यापारिक साझेदार रे, अनि संस्थामा कसरी आउनु?
यो झुटो हो, यो झुटो हो। हेर्नुहोस्, यो झुटो कुरा गर्नुपर्छ। उहाँहरूले चाहिँ जुन टिभीमा यहाँले यो जुन टिभीमा
तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि रे, पूर्व सांसद पनि रे,
म केन्द्रीय सदस्य पनि होइन, म सांसद पनि होइन। अब यो के छ भने चाहिँ मन गधन्ती कुराहरू चाहिँ पब्लिकमा चाहिँ पब्लिक कन्जम्सनको लागि डाइनामिक ड्यासिङ दिनको लागि र के छ भने चाहिँ अलिकति के छ भने चाहिँ चरित्र हत्या गर्ने किसिमको चाहिँ वातावरणले जुन किसिमले उहाँहरूले चाहिँ ब्रोडकास्ट गर्नुभयो लोकल एउटा टिभीले, त्यो चाहिँ खेदजनक छ। म
भनेपछि तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य होइन,
केन्द्रीय सदस्य पनि होइन, म सांसद पनि होइन। चुनाव चाहिँ एकपल्ट सांसदको चुनाव चाहिँ 2056 सालमा चाहिँ
भनेपछि चुनाव लड्नु भएको हो 56 सालमा,
तर म जित्न सकेन, त्यो बेला पराजित भयो।
आर्जु देउवाको व्यापारिक साझेदार त होइन नि।
कसरी हुन्छ भने मैले त होइन भन्दैछु तपाईँहरूलाई, म साझेदार पनि होइन, अब म सांसद पनि होइन, म मन्त्री भएको पनि छैन। अब कसो मन्त्री पनि भइसक्यो भने भनेन, त्यही मात्र।
आर्जु देउवाकै आशीर्वादले तपाईँले जापानमा त्यत्रो व्यवसाय खडा गर्नुभयो भन्छ नि।
हेर्नुहोस्, आर्जु देउवा मेरो भाउजू हो, हाम्रो संस्था हाम्रो पार्टीको नेता हो, म उहाँले आदर गर्छु, पर्सनली चिन्छु पनि म, तर म कुनै प्रकारको त्यस उहाँसँग कुनै प्रकारको व्यापारी त्यस्तो प्रकारको सम्बन्ध कुनै पनि छैन। र अहिलेसम्म मलाई अहिले भेट्न एकपल्ट भेट्नु त गाह्रो छ। अब कहाँको तपाईँको व्यापारिक साझेदारी हुनु, व्यापार साझेदारी अरू अरू होला नि, कोही कोही उहाँको पनि होला, मलाई म चाहिँ होइन।